यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित विद्वतवर्ग, नजिकै आइरहेको यो नयाँ वर्ष 2083 को शुभकामना। 2082 साल, अहिले चलिरहेको 2082 साललाई हामीले बिर्सन नसकिने भयो, किनभने यो प्राध्यापक सम्मेलन आजबाट सुरु भयो, अब भोलि र पर्सि पनि यो सम्पन्न हुन्छ। र यो जुन सम्मेलन हो, यो सम्मेलन यो वर्षको अत्यन्त महत्त्वपूर्ण एउटा ऐतिहासिक वर्ष हो। यो वर्षलाई, यति महत्त्वपूर्ण वर्षलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। यो सम्मेलन दुई दिने सम्मेलनलाई हामी विभिन्न कोणहरूबाट हेर्न सक्दछौँ। म ती विभिन्न कोणहरूलाई छोडेर मात्र एउटा कोणबाट हेर्छु, त्यो भनेको चाहिँ यो रिसर्चको एप्रोच। त्यो रिसर्चको एप्रोचबाट हेर्दाखेरि एउटा एप्रोच भन्छ एमिक एप्रोचले के भन्छ भने जुन घटना घटेको हुन्छ त्यसको चाहिँ कारण हेर भन्छ। भनेको के भने जस्तो अब यो आज भोलि पर्सि सम्पन्न हुँदैछ, यो भनेको नइ एकेडेमीको एउटा रेगुलर एउटा सेड्युल, एउटा कार्यक्रम। यो आज सम्पन्न भयो, अब सकिन्छ, भोलि पनि सकिन्छ, पर्सि पनि सकिन्छ, त्यसपछि हामी आफ्नो आफ्नो घरमा जान्छौँ। त्यहाँभन्दा फर्केर त केही पनि हुँदैन। एउटा सम्झना बोकेर हामी आफ्नो आफ्नो घरमा जान्छौँ। एउटा रेगुलर एउटा रुटिन हो क्या नइ प्रकाशनको, जुन रुटिनलाई सेट गर्नको निमित्त झन्डै झन्डै 10 वर्ष लागेछ। यो एउटा पाटो यो। अब यसको यो कार्यक्रमको चाहिँ एटिक यसको चाहिँ एप्रोच हेर्ने हो भने यसको चाहिँ एउटा लामो, एउटा साह्रै नै लामो एउटा एक प्रकारको ठुलो उपलब्धि हुने खालको एउटा काम यसबाट भएको छ। किनभने यो जुन कार्यक्रम सम्पन्न अहिले हुन आजदेखि सुरु भइरहेको छ, यो यसको एउटा रेकर्डेड छ, यसको एउटा रेकर्ड छ, यसको अभिलेखीकरण भएको छ। र त्यति मात्र होइन कि यो त कस्तो भएको छ भन्दाखेरि दुईटा भगालो चाहिँ एक ठाउँमा मिसिएको छ क्या। त्यो मिसिएकोले गर्दाखेरि त्यहाँ एउटा पवित्र एउटा भावना एउटा सिर्जना भएको छ। त्यो भावना भएको के हो भने तपाईँले नोट गरिराख्नुहोस्, अबको 5 वर्षमा अथवा 6 वर्षमा अथवा चाहिँ 10 वर्षमा एउटा सिक्किम, बनारस, दार्जिलिङ र नेपालको बिचमा एउटा सर्किट एउटा तयार हुन्छ, जुन सर्किट चाहिँ शिक्षण सिकाइ सम्बन्धी हुनेछ। र त्यो शिक्षण सिकाइ सम्बन्धी जुन एउटा सर्किट तयार हुन्छ अबको केही वर्षभित्र, त्यसले हामीहरूको टिचिङ लर्निङको प्रोसेसमा जुन एउटा डिस्प्यारिटी देखिएको छ त्यसलाई चाहिँ क्लोजमा ल्याउँछ, त्यसलाई नजिक ल्याउँछ। र जति पनि यो करिकुलम सम्बन्धी, त्यसपछि यो के अरे यो अन्य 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 कुराहरू सम्बन्धी चाहिँ जति पनि अन्यलहरू छन् त्यो अन्यलहरू चाहिँ बिस्तारै बिस्तारै हटेर एक प्रकारको एउटा युनिटी तयार हुनेछ। त्यो चाहिँ यो कार्यक्रमको ठुलो एउटा उपलब्धि अन्तमा हुनेछ। यो तुरुन्तै देखिँदैन यसको रिजल्ट, तर भविष्यमा यसले चाहिँ यो रिजल्ट दिन्छ। र त्यस कारणले मैले भनेको यो 82 वर्ष जुन छ, 82 साल, यो 82 साल चाहिँ हाम्रो निमित्त अत्यन्त अविस्मरणीय एउटा ऐतिहासिक एउटा वर्ष भएको छ भन्ने कुरामा फोकस गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।